ओसिडीको फुल फर्म चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर भनिन्छ। अब ओसिडीमा हुने भनेको चाहिँ एउटा थट या इमेज आउँछ जुन चाहिँ रिपिट हुन्छ। जस्तै अब सिम्पल एउटा इक्जाम्पल, कमनेस्ट इक्जाम्पल चाहिँ मेरो हात फोहोरो छ भन्ने सोच आयो, अनि त्यो रिपिट हुँदै जान्छ हुँदै जान्छ, थाहा छ मलाई यो सफाइ छ, तर दिमागले के भन्छ भन्दा तेरो हात फोहोरो छ फोहोरो छ फोहोरो छ भन्ने सोच आएको
रिपिटेडली के अरे इम्पल्स गइरहेको
गइरहेको छ, यो थट आइरहेको छ होइन, रिपिटेड हुन्छ, इन्ट्रुजिभ हुन्छ, केही काम गरिरहेको छ त्यही सोच आउँछ। अनि व्यक्तिलाई यसलाई अब्सेसन भनियो। अनि यस व्यक्तिले के गर्छ भन्दा हात फोहोरो छ भने त धुनु पऱ्यो, अनि धुँदाखेरि ल फोहोरो गएको छैन भन्ने थट आउँछ।
धुनु पऱ्यो,
भनेपछि अनि 10 चोटि धोयो, 20 चोटि धोयो होइन, अनि हात चाउरी पर्दासम्म धोयो, धुँदा पनि यो सफा भएन भन्ने आउँछ, कम्पल्सन भयो। अब्सेसन कम गर्नलाई कम्पल्सन गरियो है। अब यो चाहिँ एउटा भयो। अनि कसै कसैलाई त चुकुल लाउन बिर्सेँ कि भन्ने थट आउँछ, अनि 10 चोटि गएर चुकुल चेक गर्छ। ग्यास बन्द गर्न बिर्सेँ कि भन्ने ग्यास बन्द गर्छ। अनि कसैलाई चाहिँ भगवान्को फोटो देख्दाखेरि ढोगेन भने यो हुन्छ भनेर 10 चोटि ढोग्न जान्छ।